दर्शकवृन्द नमस्कार, म कुलचन्द्र विष्ट। जेनजी आन्दोलनपछि काठमाडौँमा देखिएको दृश्य र पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। हिजो एउटा जुन राजनीतिक परिवर्तन गर्ने आन्दोलन भयो, त्यो आन्दोलन भइसकेपछि यो देश शून्यतामा गएको अवस्था छ, सरकार विहीनताको अवस्था छ भने चेन अफ कमान्डहरू टुटे कि अब कानुनी राजको अवस्था छैन कि भन्ने खालको अवस्थाहरू पनि छ। र सुरुवातमै म तपाईँ सम्पूर्णमा आग्रह गर्न चाहन्छु, यो कुनै अवसर होइन, यो विकासको अवसर चाहिँ हो र नयाँ परिवर्तनको अवसर चाहिँ हो, तर संयमित बन्ने र संवेदनशील बन्ने अवस्था हो। देशमा कानुन छैन भनेर त्यसलाई तोड्ने, त्यस्तातर्फ उकास्ने र त्यसको फाइदा लिने अवस्था होइन। राजनीतिक दलहरूले पनि जसरी केही व्यक्तिलाई निकाल्नका लागि यसको प्रयोग गरे भन्ने किसिमको व्याख्या भइरहेको छ, त्यसतर्फ पनि संवेदनशील भएर सोच्नुपर्ने अवस्था आएको छ। अहिले सडक र चोकचोकमा नेपाली सेना तैनात गरिएको छ। अत्यावश्यक काम बाहेक बाहिर कसैलाई निक्लिन दिइएको छैन भने अहिले जो कैदी भाग्न खोजेका थिए दिल्ली बजार कारागारबाट, उनीहरूलाई नियन्त्रणमा लिएर अहिले त्यो नियन्त्रणमा राखेको छ नेपाली सेनाले। र बाहिर चोकचोकमा पनि शान्ति कायम गर्न, अमन चयन कायम गर्न नेपाली सेनाको बाक्लो उपस्थिति देखिन्छ। अत्यावश्यक काममा हिँडेकाहरूलाई बाहेक अरूलाई फर्काउने र अनावश्यक हिँडडुल र होहल्ला नगर्न सेनाले आग्रह गरिरहेको छ। तपाईँ हामी पनि एक जिम्मेवार नागरिकका हिसाबमा यो समय अनावश्यक हिँडडुल गर्ने, होहल्ला गर्ने अथवा चाहिँ शान्ति बिथोल्ने काम गर्ने अवस्था होइन। संवेदनशील भएर बसेर आफ्नै ठाउँ र टोलको सुरक्षा हामीले कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिने अवस्था हो। किनभने अघि पनि मैले भने, यो देश अहिले शून्यतामा गएको अवस्था छ, अहिले राज्यविहीनताको अवस्था छ। अहिले भर्खरै हामी विभिन्न ठाउँहरूको अवलोकन गरेर फर्किएका थियौँ। त्यहाँको दृश्य हेर्दा सार्वजनिक संरचनाहरू जुन थिए, सरकारका संरचनाहरू जुन थिए, ती सबै जलिएको अवस्था छ। देशका प्रमुख अब यो राज्यका तीन अङ्ग न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका नै जलेको अवस्था छ। यस मानेमा कि संसद भवन जलेको छ, सिंहदरबार जलेको छ र सर्वोच्च अदालत जलेको छ, डाटा सेन्टरहरूमा क्षति पुगेको छ, सबै कुरा प्रभावित बनेको छ। यो अवस्थामा तपाईँ हामी संवेदनशील हुनु र संयम हुनुको विकल्प छैन। अहिले पनि ठुल्ठुला संरचनाहरूमा आगो त्यो देखिन्छ, जस्तो हिल्टन होटलको कुरा गर्दा त्यहाँ अहिले पनि आगलागी जारी छ, सिंहदरबारमा पनि त्यो आगलागी जारी छ। र काठमाडौँको मौसमको कुरा गर्दा जो काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, अहिले काठमाडौँमा त्यो पानी पर्न सकिरहेको अवस्था छैन र प्राकृतिक रूपमा त्यो आगो निम्न सक्ने स्थिति छैन भने ती सीमित सङ्ख्यामा रहेका दमकलहरूले त्यो आगो निभाउन सक्ने स्थिति छैन, ती धुवाँहरू भइरहेका छन्। र यही यति दुःख लाग्दो यो दृश्यले हेरेर नै जेनजी पुस्ताहरूले पनि अहिले सामाजिक सञ्जालहरूमा लेखिरहेका छन्, कतै हामीले नयाँ प्राप्त गर्ने अवस्थामा गलत बाटो त रोजेनौँ अथवा हामी तावाबाट उभ्रेर भुङ्ग्रोमा परिएको अवस्था त छैन भन्ने सोचिरहेका छन्। हो, हामीले अहिले क्रिटिकल्ली नै सोच्नुपर्ने बेला छ। यसको अर्थ हामी हताश भइहाल्नुपर्ने, निराश भइहाल्नुपर्ने, नकारात्मकता फैलाइहाल्नुपर्ने भन्ने होइन। हामी अब उठ्नेछौँ, जुट्नेछौँ, संयम भएर यो देशमा शान्ति कायम गर्नेछौँ। त्यो तपाईँ हामीले नै गर्ने हो, त्यो तपाईँ हाम्रै समाजले गर्ने हो र तपाईँ हामीले नै देश निर्माण गर्ने हो। यति भन्दै गर्दा एउटा म तपाईँलाई एकदमै राम्रो उदाहरण यहाँ प्रस्तुत गर्दैछु। भर्खरै केही समय अगाडि म हाँडीगाउँ क्षेत्र पुगेको थिएँ। त्यहाँ हाँडीगाउँ क्षेत्रमा स्थानीयले जुन जुन सामानहरू लुटिएका छन् ती सबै फिर्ता गरिरहेको अवस्था थियो। त्यहाँका लोकल युवाहरू, त्यहाँका स्थानीय व्यक्तिहरूले जहाँ जहाँ सामानहरू पुगे, जसका घरमा भाडामा बस्नेहरूले ती सामान लगे, त्यसलाई फिर्ता ल्याएर चोकमा भेला पारेर सिजी ग्रुपको त्यो इलेक्ट्रिक्सका सामानहरू, त्यसै गरेर भाटभटेनी सुपर मार्केटका सामानहरू फिर्ता गर्ने गरिरहनु भएको थियो। मलाई त्यो बडो गजब दृश्य लाग्यो। त्यो युवाले चाह्यो भने त्यसरी क्रिएटिभली काम गर्न पनि सकिन्छ। त्यसै गरेर काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मीहरू विभिन्न ठाउँमा सरसफाइ गरिरहनु भएको छ। केही युवाहरूले विभिन्न ठाउँमा सरसफाइ गरिरहेको मैले दृश्य देखेँ। अब जुन हिजो डढाएर खाक भएका चिजहरू थिए तिनलाई हटाउने, सफा गर्ने र फेरि हामी जुर्मुराउँदैछौँ भनेर सन्देश दिने कामहरू भइरहेका छन्। त्यसै गरेर सुरक्षाकर्मीहरूलाई सपोर्ट गरिरहेका दृश्यहरू पनि थिए। यसको अर्थ तपाईँ हामी अभियान चलाएर धेरै बाहिर आएर होहल्ला गर्ने अथवा चाहिँ त्यो भिडभाडलाई निम्त्याउने यो अवस्था होइन। तर तपाईँ हामी संवेदनशील बन्न सक्यौँ भनेदेखि कसैले पनि तपाईँ हामीमाथि त्यसको अनुचित फाइदा लाद्न सक्दैन अथवा त्यो उसको स्वार्थपूर्ति गर्न सक्दैन। जेनजीले खोजेको यो देशको भ्रष्टाचार अन्त्य हो, जेनजीले खोजेको यो देशमा सुशासन हो, जेनजीले खोजेको यो देशमा विकास होस् र समृद्ध होस्, हामी यो देशमा बस्न सकौँ भन्ने हो। यो कुनै कसैको राजनीतिक स्वार्थको रोटी सेक्ने अवसर बन्नु हुँदैन। यो कसैले यसको यो कुनियत राखेर त्यसको गलत मनसाय पूर्ति गर्ने आधार बन्नु हुँदैन।
हिजो जसरी हामीले जेनजी पुस्ताका युवाहरू गुमायौँ, राज्यको बर्बरतापूर्वक आक्रमणका कारण उनीहरूले ज्यान गुमाए, जुन शहादत प्राप्त गरे, त्यो रगत र तिनीहरूको सपना पुरा गर्ने हो भने अब हामीले यो संयमता अपनाउनै पर्छ, देश निर्माणतर्फ अघि बढ्नै पर्छ। जे जे हामीले गुमाइसक्यौँ यो चाहिए भन्दा धेरै भइसक्यो। अब हामीले ती संरचनाहरू निर्माणमै वर्षौँ खर्च गर्नुपर्ने अवस्था बनिसकेको छ। जसरी निजी सम्पत्तिहरूमाथि तोडफोड भएको छ, जसरी यी व्यावसायिक घरानाहरूमाथि तोडफोड भएको छ, उनीहरूलाई हामीले कारवाही गर्न सक्ने अवस्था थियो, पछि गएर उनीहरूले गल्ती गरेका थिए भने। तर यो लगानीको वातावरण बिथोल्ने अब अवस्था हामीले हुन दिनु हुँदैन। भाटभटेनीहरूमा भएको जुन तोडफोड, आक्रमण, लुटपाटको अवस्था छ त्यो जेनजीले खोजेको होइन। त्यहाँ यदि कसैले घुसपैठ गरेको छ भने उनीहरूलाई पनि कारवाहीमा ल्याउने अवसर अब हामीले बनाउनुपर्छ। अब हामीले सोचेको सरकारले, हामीले चाहेको सरकारले र हामीले सोचेको देशले यी जो जो हिजो भ्रष्टाचारीमा लिप्त भए र उनीहरूले यो देशको अवस्था यो बनाए, उनीहरूलाई कारवाही गर्ने संयन्त्र बनाउँछ, कारवाही गर्ने अवस्था आउँछ भने हामी अहिले रगतको बदला रगत भन्ने किसिमले अगाडि बढ्नु हुँदैन। र अहिले हामी एकदम संयमित हुनुपर्छ। मैले किन भनिरहेको छु भने अब हिजोको जस्तो होइन, अब ती जो जो यो देशको सम्पत्तिमा रमाइरहेका थिए, नागरिकको रगत पसिना चुसेर रमाएका थिए, उनीहरूलाई हामीले कारवाही गर्ने दिन आएको छ। त्यो अवस्था बन्छ, त्यो बिस्तारै हामीले कानुनी बाटोबाटै गर्न सक्छौँ। हो, आजको खबरदारी हाम्रो त्योतर्फ हुनुपर्छ। आजको हाम्रो चासो अब बन्ने देश हिजोकै बाटोमा हिँड्नु हुँदैन। अब बन्ने देश हिजोको जस्तो नेतृत्वहीनताको र नेतृत्वले जे चाह्यो त्यही हुने खालको स्थिति बन्नु हुँदैन भन्नेतर्फ हो। आजको चासो सरकार यो शून्यताको जुन अवस्था छ त्यसबाट अघि बढ्ने हो र एउटा सुन्दर भविष्य निर्माणको बाटो हो। अब हामीले त्यतातर्फ अघि बढ्नुपर्छ। तपाईँ हामीले चाह्यौँ भने त्यो हुन्छ। तपाईँ हाम्रै साथीहरू आन्दोलनमा गएका थिए, तपाईँ हाम्रै साथीहरू त्यसमा संलग्न थिए होलान्, उनीहरूलाई सम्झाउने हो, उनीहरूलाई भन्ने हो, हाम्रो उद्देश्य देश सक्ने होइन। यो देशका नेताहरू जो हिजो यो जनताको करमा रमाएका थिए उनीहरू सकिसकेको अवस्था छ, उनीहरूले टाउको उठाउने अवस्था नबन्ला। तर हामीलाई चाहिएको देश हो, किनभने देश रहेन हामी रहन्छौँ र देश रहेन भोलि हामीले व्यवस्था लाएर काम गर्न सक्छौँ। र अहिले लुटिएका हतियारहरूलाई सुरक्षाकर्मीलाई बुझाउन सेनाले आग्रह गरेको अवस्था छ। र अहिले अब नेपाली सेनाले जुन लुटिएका हतियारहरू छन् त्यो फिर्ता गर्न आग्रह गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै सेनाले प्रदर्शनका क्रममा कोही कसैले सुरक्षाकर्मीको हतियार लिएर गएको भए त्यसको दुरुपयोग भई जनधनको क्षति हुन सक्ने कुरालाई मध्यनजर गरेर सुरक्षाकर्मीलाई दिन, सूचना दिन वा बुझाउन भनेको छ। यदि कसैले उक्त हतियार वा गोलीगट्ठा नबुझाएमा कानुन बमोजिम कारवाही हुने सेनाले चेतावनी दिएको छ। मंगलबार काठमाडौँ लगायतका विभिन्न स्थानमा प्रदर्शन हुँदा सुरक्षाकर्मीका हतियारहरू खोसिएका थिए। सेनाले काठमाडौँ र पोखराबाट केही हतियार बरामद गरिसकेको अवस्था छ। त्यस्तै सुनसरीको इटहरीमा पनि प्रहरीका हतियार नियन्त्रणमा लिएको स्थानीयले बताएका छन्। सेनाका अनुसार हालसम्म 31 थान हतियार बरामद गरिएको छ। यो भोलि गलतको हातमा पुग्यो भने यसको गलत प्रयोग हुन सक्छ। त्यसै भएर तपाईँ हामी यदि कसैलाई थाहा छ भने पनि यो हामीले सैनिक अथवा सेनालाई जानकारी दिन जरुरी छ, किनभने सेना तपाईँ हाम्रै सुरक्षामा अहिले छ र सेनाले विभिन्न हटलाइन नम्बरहरू तपाईँहरूमा हामीमाझ प्रस्तुत गरेर तपाईँहरूका चोकहरूमा, तपाईँहरूका टोलहरूमा असुरक्षा महसुस भयो, त्यहाँ अवाञ्छित गतिविधि भयो भने सम्पर्क गर्नुहोस् भनेर भनेको अवस्था छ। त्यतातर्फ अब हामी लाग्नुपर्छ। त्यसै गरेर नेपाली सेनाले लुटिएका हतियार र नगद पनि सार्वजनिक गरेको अवस्था छ। सेनाले जेनजीको आन्दोलनका क्रममा काठमाडौँ र पोखराका विभिन्न ठाउँबाट बरामद गरेका हतियार र नगद आज सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको हो। लुटपाटमा संलग्न 27 जनालाई नियन्त्रणमा लिएर उनीहरूको साथबाट 31 थान हतियार, 37 थान 70,000 रुपियाँ रकम बरामद गरेको, 37,70,000 रुपियाँ रकम बरामद गरेको जनाएको छ। त्यस्तै सेनाले 23 जना प्रहरी र 3 जना सर्वसाधारणको सैनिक अस्पतालमा उपचार भइरहेको जनाएको छ। अहिले नेपाल प्रहरी बाहिर निस्कन सक्ने अवस्थामा छैन, उनीहरूको मनोबल गिरेको अवस्था छ। त्यही नक्सालको केही क्षेत्रमा र जहाँ सेनाको बाक्लो उपस्थिति छ त्यसको केही छेउछाउमा बस्ने बाहेक बाहिर बस्न सक्ने स्थितिमा अहिले नेपाल प्रहरी देखिँदैन। सुरक्षा निकायमा अहिले केवल नेपाली सेनाले मात्रै सुरक्षा दिइरहेको दृश्य हामीले सडकहरूमा देखिरहेका छौँ। त्यसैले तपाईँ हामी संयमित बनाउँ। यो शान्ति स्थापना र यो शान्ति अमन चयन कायम गर्न तपाईँ हामी नै लाग्नुपर्छ। तपाईँ हाम्रो साथ र सहयोगले मात्रै त्यो सम्भव हुन्छ। हिजो हामीले जे जे गऱ्यौँ, जे जे भयो, अब त्यसलाई अब हामीले समीक्षा गर्ने बेला आएको छ। त्यसका बारेमा बसेर संवाद र वार्ताबाट नयाँ निष्कर्ष निकाल्न सकिन्छ। अब पनि हामी यो डिस्ट्रोय अथवा विध्वंसको अवस्थामा अगाडि बढ्यौँ भने त्यसले तपाईँ हामीलाई नै क्षति गर्छ, खति गर्छ। यसतर्फ सचेत भएर र रिसले होइन, आवेगले होइन, शान्त दिमागले सोच्नुपर्ने बेला भएको छ दर्शकबिन। र काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थललाई बुधबार साँझ 6 बजेसम्म बन्द गरिएको अवस्था छ। विमानस्थलका प्रवक्ताका अनुसार यात्रुको आवतजावत सहज नभएको र सुरक्षा जोखिम बढेका कारण विमानस्थल सञ्चालन असम्भव जस्तै भएको अवस्था छ। देशैभर कर्फ्यू जारी र अत्यावश्यक काम बाहेक घर बाहिर नजान नेपाली सेनाले निर्देशन दिएका कारण विमानस्थल बन्द गरिएको बताइएको छ। र अर्कातर्फ मैले फेरि यति भन्दा भन्दै यी जानकारीहरू दिँदा दिँदै म फेरि तपाईँलाई आग्रह गर्छु, तपाईँ हामीले अब विचार गरौँ, तपाईँ हामी अनावश्यक रूपमा बाहिर नआउँ र तपाईँ हामी अब एकदमै संयमित बनाउँ र अब हाम्रो विकल्प के हो, हामी कसरी अगाडि बढ्नुपर्छ त्यतातर्फ अगाडि बढौँ र निर्देशनहरू जुन पालना भइरहेका छन्, समाचारहरू जुन आइरहेका छन्, तपाईँ हामीले त्यो बुझ्नुपर्छ। अब यति बेला सामाजिक सञ्जालमा तपाईँ हाम्रा हृदयलाई नै प्रभावित गर्ने खालका भिडियोहरू सार्वजनिक भइरहेका हुन्छन्, अफवाहहरू फैलिरहेका हुन्छन्, गलत सूचनाहरू आइरहेका हुन्छन्, त्यतातर्फ ध्यान दिउँ। नेपाली सेनाले जारी गरेका विज्ञप्तिहरू सार्वजनिक सञ्चार माध्यमहरूमा आइरहेका छन्, कुन सही हो त्यो मात्र हेरौँ। र तपाईँहरूले समाचार सुन्दै गर्दा, तपाईँहरूले सार्वजनिक सञ्चार माध्यमहरूलाई फलो गर्दै गर्दा पनि अलिकति अफवाहहरू फैलिएका छन् कि छैनन् त्यो विचार गरौँ। आधिकारिक रूपमा मात्रै सूचनाहरू हेर्ने गरौँ र त्यसलाई मात्रै पत्याउने गरौँ। अहिले सडक खाली भएको दृश्य यहाँ मैले तपाईँलाई देखाइरहेको छु। स्थिति यही छ काठमाडौँमा उपत्यकाको। तपाईँ हामी सबै सचेत हुन जरुरी छ। शान्ति, सुरक्षा र अमन चयन कायम गर्न जरुरी छ। फेरि मिडियाकै कुरा गर्दाखेरि केही मिडिया हाउसहरू र मिडियाकर्मीहरू, त्यसै गरेर मिडियाका सामग्रीहरू, गाडीहरू तोडफोडमा परेका थिए हिजो। त्यसै गरेर कतिपय मिडिया हाउसहरू सञ्चालनमै आउन नसकेको अथवा प्रसारणै प्रभावित भएको अवस्था छ। प्लिज तपाईँ हामीले के बुझ्न जरुरी छ भने तपाईँ हामीमा सूचना ल्याउने भनेको यिनै सञ्चार माध्यमबाट नै हो र सञ्चार माध्यमहरू र यी जुन सार्वजनिक सञ्चार माध्यमहरू छन् उनीहरूले प्रस्तुत गर्ने सूचना यो बेला एकदमै महत्त्वपूर्ण हुन्छ। उनीहरूले जारी गर्ने अथवा तपाईँहरूलाई पुर्याउने सूचना अब के हुन सक्छ भनेर गरिने विश्लेषण आजका लागि सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। त्यसै गरेर मिडियाकर्मीहरूमाथि तपाईँहरूले गरेको आक्रमणले होइन, उनीहरूले कुन मनोबलले तपाईँहरूलाई समाचार दिन सक्छन्? सञ्चार माध्यमहरूमा भइरहेको जुन खालको आक्रमण भयो त्यसले अवस्था अझ भयावह बन्न सक्छ। त्यसैले तपाईँ हामी संयमित बनौँ। अहिले त्यो स्थिति त छैन, तर तपाईँले प्राप्त गर्दै गरेको सूचना कति सत्य हो, त्यो कतै अफवाह त भइरहेको छैन अथवा कुनै कुत्सित मनसाय राखेको एउटा समूहले त फैलाइरहेको छैन अथवा उनीहरूको स्वार्थ पूर्ति गर्ने गरेर मानवहरूलाई भड्काउने गरेर, समुदायलाई भड्काउने गरेर, हामीलाई भड्काउने गरेर ती सूचनाहरू त सम्प्रेषित भइरहेका छैनन्। त्यतातर्फ हामीले ध्यान दिन जरुरी छ। हिजो आन्दोलन जति जरुरी थियो, हिजो आन्दोलनका बेलामा संयमता जति जरुरी थियो, अब त्योभन्दा बढी संवेदनशील हुने घडी यो हो दर्शकबिन। त्यसै भएर तपाईँ हामीले सूचना प्राप्ति गर्ने कुरा, त्यसै गरेर आवत जावत गर्ने कुरा, त्यसै गरेर संरचनाको सुरक्षा गर्ने कुरा, यी हरेक कुरामा ध्यान दिन जरुरी छ। यी संरचनाहरू जुन जलेर खरानी भएका छन्, यी बनाउन अब हामीलाई वर्षौँ लाग्नेछन्। यी बन्लान्, नबन्ने होइन, हामी यी बनाउला, हामी फेरि उठ्लाौँ, तर यी पुरातात्विक महत्त्वका सम्पदाहरू तपाईँ हामीले चाहेर पनि अब जोगिएनन्। ती गए, ती ध्वस्त भए र ती खरानी भए, जसमा दनदनी आगो बलिरहेको छ। त्यसमा ती भौतिक संरचनाहरू मात्र थिएनन्, ती हाम्रा पुरातात्विक सम्पदाहरू थिए, सम्पत्तिहरू थिए, तीभित्र डाटाहरू थिए, हाम्रा कागजातहरू थिए। तपाईँ हामीले चाहे जस्तै भोलि भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने उनीहरूका प्रमाणहरू पनि, फाइलहरू पनि ती संरचनाहरूमै थिए। त्यसैले तपाईँ हामीले संयमित हुनुपर्छ। भोलि हामीलाई यिनै प्रहरी संरचनाहरू चाहिन्छन्, यिनै नेपाली सेनाको संरचना चाहिन्छ, यिनै अदालत चाहिन्छ, यही गृह मन्त्रालय, यही सञ्चार मन्त्रालय, यही सिंहदरबार चाहिन्छ, यही संसद चाहिन्छ। किनभने तपाईँ हामी अब ढुङ्गे युगमा फर्किन त होइन, प्रगति र अग्रगमनको बाटोमा फर्किनलाई नै यो आन्दोलनमा होमिएका हौँ र यो आन्दोलनले चाहेको यही हो। किनभने यसलाई जसले जतिसुकै जसरी व्याख्या गरेर आफ्नो स्वार्थमा प्रयोग गर्न खोजे पनि अब चाहिएको अमन चयन हो, शान्ति हो, नयाँ नेपाल हो र विकास हो। जेनजी नेपालमै बस्न सक्ने स्थिति हो। तपाईँ हाम्रा बाबुआमालाई छोडेर विदेश जानु नपरोस्, देशमै केही गर्न सकियोस् भन्ने हो। समृद्ध मुलुक हो, समृद्ध हामी नागरिक बन्नु हो। त्यसैले तपाईँ हामी जति संयमित बन्छौँ, जति छिटो पुनर्निर्माणमा लाग्छौँ, जति छिटो हामीले सोचेको, कल्पना गरेको र विकल्पका रूपमा सोचेको जुन अवस्था छ त्यतातर्फ अघि बढ्छौँ, त्यति नै यो हाम्रा लागि फाइदाजनक छ।
जति हामी सङ्क्रमणमा धकेलिन्छौँ, जति हामी शून्यतामा अघि बढ्छौँ, त्यति अराजकता मचिन्छ, त्यति राज्यविहीनताको अवस्थामा कुत्सित मनासाय राख्नेहरूले फाइदा उठाउन खोज्छन्। हामीले हाम्रो समाजलाई रक्षा गर्न सक्छौँ। हामी केही सचेत युवाहरूले हाम्रो समाजमा एउटा एकता फैलाउन सक्छौँ, सद्भाव फैलाउन सक्छौँ, त्यसै गरेर त्यहाँको सुरक्षा गर्न सक्छौँ। हिजो मैले एउटा बडो गजबको दृश्य देखिरहेको थिएँ। पुरातत्व विभाग अगाडि केही युवाहरू बसेर त्यसको सुरक्षा गरिरहेको कस्तो भावुक दृश्य मैले देखेँ। हो, युवाले अब रचनात्मक हुने हो, किनभने अब हामी विध्वंस खप्न सक्दैनौँ, हाम्रो मुलुकले योभन्दा बढी क्षति बेहोर्न सक्दैन। अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ र विकासमा अगाडि बढ्नुपर्छ। हाम्रा संरचनाहरूको सुरक्षा, हाम्रा समाजको सुरक्षा, हाम्रो समाजमा रहेका वृद्ध वृद्धाहरूको सुरक्षा त्यो हाम्रै हातमा पनि आएको छ। त्यो केवल प्रहरीको ठेक्का होइन, केवल त्यो राज्यको मात्रै ठेक्का होइन, किनभने जति हामी आफैले आफैलाई सुधार्छौँ, सोध्छौँ र सभ्य बनाउँछौँ, त्यति नै समाज बन्छ र त्यति नै राज्य बन्छ। किनभने भोलि पनि कुनै एउटा नायक आएर जादुको छडीले फुत्त यो देश विकास गर्ने होइन दर्शकबिन, यो देशलाई त्यसरी विकास गर्न सम्भव पनि हुँदैन। जेनजी पुस्ताले पनि यो बुझ्न जरुरी छ। अब हामीले क्रिएटिभली सोच्नुपर्छ, हाम्रो साझा धारणा के हो, हामीले चाहेको नेपाल के हो, जेनजीले खोजेको के हो, अब त्यतातर्फ अगाडि बढ्नुपर्छ। किनभने अघि पनि मैले भने, कसैको जादुको छडीले र कुनै पनि बदलाको भावनाले देश बन्न सक्दैन। हिजो तपाईँले आज बदला लिनुहोला, उनीहरू फेरि बदलाको भावनामा अघि बढ्लान्। हामीले विकास र परिवर्तन खोजौँला, फेरि हिजो दबिएकाहरूले टाउको उठाउन खोज्लान्, उनीहरूका पनि कार्यकर्ता होलान्, उनीहरूका पनि नेता होलान्, तल्लो तहसम्म संरचना होला, जो अहिले चुप लागेर बसे पनि उनीहरू आफ्नो स्वार्थपूर्तिमा लाग्नेछन्। र यहाँ बुझ्न जरुरी छ, ती पनि हाम्रा दाजुभाइ नै हुन्। समाज यदि भड्क्यो भने, समाजमा यदि सद्भाव हुन सकेन भने त्यसले क्षति गर्ने देशलाई नै हो। यति बेला अब तपाईँलाई अर्को सूचना पनि यहाँ जानकारी गराउँ, हजारौँको सङ्ख्यामा कैदीबन्दीहरू भागेको अवस्था छ, होइन? त्यसै गरेर सुरक्षा अवस्था चाहिँ कमजोर भएको अवस्था छ। अघि मैले दिल्ली बजारको कुरा गरेँ, दिल्ली बजार सेनाले नियन्त्रणमा लिएर कैदीबन्दीलाई भाग्न दिएन, यो राम्रो प्रयास हो। ती कैदीबन्दीहरू छन्, काहीँ भागेका छन् भने पनि हामीलाई सम्पर्क गर्नुहोस् भनेर सेनाले भनेको छ। तपाईँहरूले त्यति सहयोग गर्न पनि सक्नुहुन्छ, किनभने उनीहरू समाजमा केही काम गरेर अपराध गरेर त्यहाँ पुगेका हुन् र त्यो उनीहरूलाई जेलमा हालिएको हो, एउटा प्रक्रियामा पुर्याएर गरिएको हो। भोलि कानुनी रूपमा उनीहरू निर्दोष साबित भयो भने छुट्लान्, त्यो अर्को पाटो हो। तर यसलाई गलत फाइदामा प्रयोग हुन दिनु हुँदैन। जुन एउटा शक्ति निर्माण भएको छ, जुन प्लेटफर्म निर्माण भएको छ, त्यसलाई समृद्धि, विकास र हाम्रो देशको उज्जवल भविष्यका लागि प्रयोग गर्ने हो। यसलाई विनाश, विध्वंस र नकारात्मकताका लागि प्रयोग गर्ने होइन। यो समय रुने धुने अथवा नकारात्मकता फैलाउने अवस्था पनि होइन। जो जहाँ छ त्यहीँबाट जे सकिन्छ त्यही गरेर संवेदनशील भएर राज्यलाई सहयोग गर्ने अवस्था पनि हो। हवस् त, अहिलेलाई बिदा चाहन्छु। हामी निरन्तर अपडेटमा रहनेछौँ। नमस्कार।